दर्शकबिन नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। हामी निरन्तर निर्वाचन अपडेटमा छौँ। दर्शकबिन, प्रतिनिधि सभा निर्वाचनको मत परिणाम आउने क्रम जारी रहेको छ। अहिलेसम्म 43वटा निर्वाचन क्षेत्रको अन्तिम परिणाम आइसकेको छ। अन्तिम परिणाम घोषणा भइसकेका 43 निर्वाचन क्षेत्रमध्ये 32वटामा राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार विजयी भएका छन्, जसमा रूपन्देही 3मा रास्वपाका लेखजंग थापा भारी मतान्तरले निर्वाचित भएका छन्। आज बिहान सकिएको मतगणनाको अन्तिम परिणाम अनुसार उनले 58,814 मत ल्याएका छन्। काङ्ग्रेसका सुशील गुरुङले 8,435 मत ल्याएका छन्। रास्वपाका लेखजंग 50,379 मतान्तर राखेका छन्। एमालेका वासुदेव घिमिरेले 8,275 मत ल्याएका छन्। यता छवटा सिटमा नेपाली काङ्ग्रेस, दुईवटामा नेपाली कम्युनिस्ट पार्टी नेकपा र दुईवटामा नेकपा एमालेका उम्मेद्वार विजयी भएका छन्। यस्तै एक स्वतन्त्र उम्मेद्वार पनि विजयी भएका छन्। रास्वपाले जितेका 32 क्षेत्रमा चितवन 2मा सभापति रवि लामिछानेले 54,402 मत प्राप्त गरेका छन्। उनको निकट प्रतिद्वन्द्वी मिना खरेलले 14,564 मत प्राप्त गरेकी छन्। लामिछाने र खरेल बीचको मतान्तर 39,838 रहेको छ। बाँके 3मा रास्वपाका खगेन्द्र सुनार विजयी भए। उनले 29,551 मत ल्याएका छन्। उनले आफ्ना निकट प्रतिस्पर्धी एमालेका सुमन मल्ललाई उनले 9,936 मतान्तरले हराएका हुन्। बाँके 1मा रास्वपाका सुरेश कुमार चौधरी विजयी भएका छन्। चौधरीले 32,792 मत प्राप्त गर्दै जित निकालेका हुन्। उनका निकट प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका नारायण प्रसाद गौडेलले 15,301 मत प्राप्त गरे। काठमाडौँ 4मा रास्वपाका उम्मेद्वार पुकार बम विजयी भएका छन्। उनी 20,318 मत अन्तरले विजयी भएका हुन्। उनले 29,142 मत ल्याएका छन् भने उनका निकट प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका उम्मेद्वार सचिन तिमल सिन्हाले 8,824 मत प्राप्त गरेका छन्। मोरङ 6मा राष्ट्रिय स्वतन्त्र पार्टीकी रुबिना आचार्य विजयी भएकी छन्। उनले 55,513 मत प्राप्त गरेर विजयी भएको निर्वाचन कार्यालयले जनाएको छ। यहाँ निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका शेखर कोइराला भए। उनले 12,850 मत प्राप्त गरेका छन्। रूपन्देही 4मा रास्वपाका कन्हैया बानिया 28,066 मत लिएर विजयी भएका छन्। उनका निकट प्रतिस्पर्धी नेकपा एमालेका प्रमोद कुमार यादवले 20,262 मत प्राप्त गरेका छन्। स्याङ्जा 1मा रास्वपाका धनञ्जय रेग्मी विजयी भएका छन्। उनले निकटतम प्रतिद्वन्द्वीलाई 10,214 मतान्तरले पछि पार्दै जित निकालेका हुन्। रेग्मीले 29,071 मत प्राप्त गरे। उनका निकट प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका भरतराज ढकालले 18,857 मत प्राप्त गरेको निर्वाचन आयोगको तथ्याङ्क छ। महोत्तरी 1मा रास्वपाका प्रमोद कुमार महतो विजयी भएका छन्। उनी 22,012 मतले विजयी भएका हुन्। महतोले 34,636 मत प्राप्त गरेका छन्। उनका निकट प्रतिस्पर्धी नेकपा का गिरिराज मणि पोखरेलले 12,624 मत ल्याएको निर्वाचन आयोगको तथ्याङ्क छ। काठमाडौँ 9मा रास्वपाका उपसभापति डीपी अर्याल विजयी भएका छन्। उनी 29,633 मतान्तरले विजयी भएका हुन्। उनले 35,093 मत प्राप्त गरेका छन्। उनका निकट प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका नानो मैया बास्तोलाले 5,460 मत प्राप्त गरेकी छन्। काठमाडौँ 1मा रास्वपा उम्मेद्वार रन्जु दर्शना विजयी भएकी छन्। उनले 15,455 मत प्राप्त गरेकी छन्। उनका निकट प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका प्रबल थापाले 6,364 मत ल्याएका छन्। काठमाडौँ 3मा उज्यालो नेपाल पार्टीका कुलमान घिसिङलाई हराउँदै रास्वपाका राजुनाथ पाण्डे विजयी भएका छन्। उनी 18,757 मत पाएर विजयी भएका हुन्। कुलमान 11,171 मत पाएर दोस्रो स्थानमा छन्। काठमाडौँ 6मा रास्वपाका उम्मेद्वार शिशिर खनाल विजयी भएका छन्। उनले 27,719 मत प्राप्त गर्दै विजयी भएका हुन्। उनी यसअघि पनि यही निर्वाचन क्षेत्रबाट विजयी भएका थिए। उनका निकट प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका कृष्ण सबुज बानिया छेत्रीले 6,647 मत प्राप्त गरे। यहाँ नेकपा एमालेका अमन कुमार मास्केले 4,373 मत पाएका छन्।
काठमाडौँ 7मा रासोपाका गणेश पराजुली विजयी भएका छन्। उनी 27,805 मतसहित विजयी भएका हुन्। उनका निकट प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका प्रमोद हरि गुरागाई 3,982 मत ल्याएर दोस्रो स्थानमा छन्। काठमाडौँ 8मा रासोपाका उम्मेद्वार विराज भक्त श्रेष्ठ विजयी भएका छन्। उनले 24,592 मत ल्याएका छन्। यहाँ नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार सुमन सायमेनले 3,217 मत प्राप्त गरेका छन्। नेपाली काङ्ग्रेसकी उम्मेद्वार सपना राज भण्डारीले 2,835 मत ल्याइन् भने नेकपा एमालेका राजेश शाक्यले 1,909 र राप्रपाका उम्मेद्वार नवीन शाहीले पनि 1,909 मत प्राप्त गरेका छन्। काठमाडौँ 10मा रासोपा उम्मेद्वार प्रदीप विष्ट विजयी भएका छन्। निर्वाचन आयोगको तथ्याङ्क अनुसार विष्टले 37,469 मत पाएका छन्। उनले आफ्ना निकट प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका हिमाल कार्कीलाई 29,369 मतान्तरले पछि पारेका छन्। कार्कीले जम्मा 8,100 मत पाएका छन्। यहाँ तेस्रो स्थानमा रहेको नेकपा एमालेका विनोद श्रेष्ठले 4,864 मत प्राप्त गरेका छन्। कास्की 3मा रासोपाकी बिना गुरुङ निर्वाचित भएकी छन्। उनी 37,750 मत ल्याएर निर्वाचित भएकी हुन्। उनका निकट प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका मनोज गुरुङले 12,780 मत ल्याएका छन् भने नेकपा एमालेका उम्मेद्वार दामोदर पौडेल बैरागीले 7,906 मत पाएर तेस्रो स्थानमा छन्। मोरङ 4मा रासोपाका सन्तोष राजवंशी निर्वाचित भएका छन्। उनले 40,833 मत प्राप्त गरेर विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी काङ्ग्रेसका गुरुराज घिमिरेले 12,818 मत प्राप्त गरेका छन्। काठमाडौँ 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सस्मित पोखरेल विजयी भएका छन्। उनले 30,737 मत प्राप्त गर्दै जित निकालेका हुन्। निकट प्रतिद्वन्दी काङ्ग्रेसका प्रदीप पौडेलले 9,159 मत प्राप्त गरेका छन्। कास्की 2मा रासोपाका उम्मेद्वार उत्तम प्रसाद पौडेल विजयी भएका छन्। उनी 24,418 मतान्तरका साथ विजयी भएका हुन्। 31,911 मत उनले प्राप्त गरेका छन्। उनका निकट प्रतिद्वन्दी नेकपा एमालेको उम्मेद्वार रश्मि आचार्यले 7,493 मत प्राप्त गरेकी छन्। धनुषा 3मा रासोपाका प्रवक्ता मनिष झा विजयी भएका छन्। उनले 43,988 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री विमलेन्द्र निधिलाई 27,652 मतले जितेका हुन्। निधिले 16,336 मत ल्याएका छन्। काठमाडौँ 2मा रासोपा सुनिल केसी विजयी भएका छन्। उनले 34,238 मत प्राप्त गरेका छन्। उनका प्रतिद्वन्दी काङ्ग्रेसका कवीर शर्माले 8,874 मत प्राप्त गरेका छन्। राप्रपाकी कुन्ती देवी पोखरेलले 5,210 मत प्राप्त गरेकी छन्। भक्तपुर 1मा रासोपाका रुकेश रञ्जितले 33,436 मत प्राप्त गरी विजयी भएका छन्। उनका प्रतिस्पर्धी नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले 28,147 मत प्राप्त गरेका छन्। यस क्षेत्रमा उनको पार्टीले 2048 सालदेखि विजय हुँदै आएको थियो। 12-3मा रासोपाका अरविन्द शाह 40,697 मत ल्याएर विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका फर्मुल्लाह मन्सुरले 10,052 मत पाएका छन्। उनीहरू बीचको मतान्तर 30,645 रहेको छ। तेस्रो स्थानमा रहेका जनता समाजवादी पार्टीका रामबाबु कुमार यादवको 6,884 मत रहेको छ। 12-4मा रासोपाका रहबर अन्सारी विजयी भएका छन्। अन्सारी 41,200 मत प्राप्त गरेका छन्। विपक्षी नेकपा एमालेका कृष्ण कुमार श्रेष्ठले 11,639 मत पाएका छन्। पर्सा 1मा रासोपा बुद्धिप्रसाद पन्तले 27,274 मत प्राप्त गरी जित हासिल गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका प्रदीप यादवले 13,030 मत ल्याएका छन्। बागलुङ 1मा रासोपाका सुशील खड्का विजयी भएका छन्। उनले 20,927 मत प्राप्त गरी विजयी भएका हुन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसका भीमबहादुर श्री राणाले 11,944 मत प्राप्त गरे। बागलुङ 2मा रासोपाका सोम शर्मा 12,647 मत ल्याएर विजयी भएका छन्। उनका प्रतिस्पर्धी काङ्ग्रेसका टेकराज पौडेलले 11,868 मत प्राप्त गरे। पर्वतमा सागर भूषालले 26,561 मत प्राप्त गरी जितेका छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अर्जुन प्रसाद जोशीले 15,954 मत र एमालेका पदम गिरीले 15,000 75 मत प्राप्त गरे। रूपन्देही 2मा रास्वपाका सुलभ खरेलले 56,550 मत प्राप्त गरी विजयी भएका छन्। उनले नेकपा एमालेका उपाध्यक्ष समेत रहेका विष्णु पौडेललाई भारी मतान्तरले पराजित गरेका छन्। खरेलले 43,689 मतान्तरले जितेका हुन्। पौडेलले 12,861 मत ल्याएका थिए। ललितपुर 1मा रास्वपाका बुद्धरत्न महर्जनले विजय हासिल गरेका छन्। उनले 23,373 मत प्राप्त गरे। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका उदय शमशेर राणाले 13,520 मत प्राप्त गरे। कैलाली 1मा रास्वपाकी कोमल गेवलीले 17,826 मत ल्याएर जितेकी छन्। उनका प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका जनकराज चौधरीले 12,867 मत ल्याएका छन्। यता तेह्रथुममा नेपाली काङ्ग्रेसका सन्तोष सुब्बा विजयी भएका छन्। उनले 11,561 मत प्राप्त गरेका छन् भने निकट प्रतिस्पर्धी नेकपा एमालेका भानुभक्त ढकालले 10,682 मत प्राप्त गरेका छन्। रसुवामा नेपाली काङ्ग्रेसका मोहन आचार्य विजयी भएका छन्। उनले 10,656 मत ल्याएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उनका निकट प्रतिद्वन्द्वी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका बसन्त भट्टले 5,571 मत ल्याएका छन्। मनाङमा नेपाली काङ्ग्रेसका उम्मेद्वार टेक बहादुर गुरुङ विजयी भएका छन्। उनले 2,415 मत पाएका छन् भने निकट प्रतिस्पर्धी नेकपाकी यशोदा सुवेदी गुरुङले 454 मत पाएकी छन्। मुस्ताङमा काङ्ग्रेसका उम्मेद्वार योगेश गौचन थकाली निर्वाचित भएका छन्। उनले 3,307 मत ल्याएका छन्। उनका निकट प्रतिस्पर्धी नेकपा एमालेका उम्मेद्वार इन्द्रधारा विष्टले 1,806 मत ल्याएका छन्। दैलेख 1मा नेपाली काङ्ग्रेसकी बासना थापा विजयी भएकी छन्। उनी 12,372 मत ल्याएर निर्वाचित भएकी छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टी नेकपाका रविन्द्र राज शर्माले 11,796 मत प्राप्त गरेका छन्। डोटीमा काङ्ग्रेसका भरत बहादुर खड्काले 14,897 मत ल्याएर जितेका छन्। उनका प्रतिस्पर्धी एमालेका दीपक बहादुर धामीले 14,110 मत ल्याए। यता रुकुममा नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विजयी भएका छन्। उनी 10,240 मतसहित विजयी भएका हुन्। उनका निकट प्रतिस्पर्धी नेकपा एमालेका लीलामणि गौतमले 3,462 मत ल्याएका छन् भने नेपाली काङ्ग्रेसकी उम्मेद्वार कुसुम देवी थापाले 3,081 मत ल्याएकी छन्। कालीकोटमा नेकपाका उम्मेद्वार महेन्द्र बहादुर शाही विजयी भएका छन्। उनी 946 मतान्तरले विजयी भएका छन्। शाहीले 11,338 मत प्राप्त गरेका छन् भने उनका निकट प्रतिस्पर्धी नेकपा एमालेका नगिन्द्र शाहीले 10,352 मत प्राप्त गरेका छन्। यता बाँके निर्वाचन क्षेत्र नम्बर 2 मा नेकपा एमालेका मोहम्मद इत्तियाक राई विजयी भएका छन्। आफ्ना निकट प्रतिस्पर्धी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका विवेक कुमार श्रेष्ठलाई 5,946 मतान्तरले हराउँदै उनी विजयी भएका हुन्। राईले 24,628 मत प्राप्त गरेका छन् भने रास्वपाका श्रेष्ठले 18,682 मत प्राप्त गरेका छन्। बझाङमा एमालेका ऐन महरले 18,543 मत ल्याएर विजयी भएका छन्। काङ्ग्रेसका प्रकाश रसाइली स्नेहीले 16,304 मत ल्याए। यस्तै अन्तरिम सरकारको शिक्षा मन्त्रीबाट राजीनामा दिएका महावीर पुन म्याग्दीमा विजयी भएका छन्। उनले स्वतन्त्र उम्मेदवारी दिएका थिए। उनले 22,850 मत प्राप्त गरी विजयी भएका थिए। त्यस्तै उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले 7,919 मत प्राप्त गरे।